यता भुइँमा चाहिँ खुट्टा टेक्यो भने सक्यो नि फेरि। ए।
बेबोले सिकाएर है बाइक कुदाउँदैछ। कट्टा हानिदिन्छु मैले कट्टा।
ए, मलाई भुइँमा हान्नु भएको?
जवान हुर्केर बेबो।
आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ आज बिहान बिहान नुहाइधुवाइ गरेर एकदमै फ्रेस मुडमा छु होइन। अनि अब के, अब यो फ्रेस मुडमा हुनुको कारण पनि तपाईँहरूलाई चाहिँ यो थम्बनेल टाइटल भन्ने चिज काम कुरोहरू देखेर पनि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू होइन। म खासमा चाहिँ होइन सिजलिङ नानाकोमा हिजै जान खोजेँ साथीहरू होइन। अनि हिजो बिहान त कति पानी पर्यो नि त, भाले मुर्दार। अनि हिजो बिहान कति पानी पर्यो, त्यही भएर बिहान जान पाएन। अनि दिउँसोतिर जान्छु भने अनि धरान गएर थिएँ। अब धरान गएपछि अब हिजोको भिडियो हेर्नुभएको छ भने थाहा छ तपाईँहरूलाई होइन। हिजो त अब त्यही भिडियोले गर्दा अनि चित्त दुखेर रुँदा गोर्दा मेरो पुरै मुड अफ भएकोले गर्दाखेरि चाहिँ अनि म चाहिँ जानै सकिनँ, जानै पाइनँ होइन। त्यो कस्तो हुन्छ नि त्यो एकदम अब त्यो एकचोटि देखाइसकेपछि अब त्यो म होइन भन्ने थाहा हुँदा हुँदै पनि अब नराम्रो लाग्छ, नराम्रो लागेपछि चित्त दुख्छ, चित्त दुखेपछि उहाँ गएर रुन मन लाग्छ, रोएपछि अलिकति मन हल्का हुन्छ। अनि पुरै मुड अफ भएको बेला त अब त्यो मुड अफ हुँदै चाहिँ त्यस्तो बेलामा चाहिँ बाइक साइक कुदाउनु हुन्न है साथीहरू। त्यहाँ केही घटना घट्यो भने को जिम्मेवारी हुन्छ होइन त साथीहरू। सो त्यही भएर चाहिँ आज चाहिँ बिहान बिहान एकदमै नुहाइधुवाइ गरेर एकदम दिल गार्डन गार्डनका साथमा एकदम फ्रेस भइसकेको छु। सो ए तेरिका हो, यहाँ बिहान त अघि भएको त हौ, कति बास छ हौ बा, त्यसको त व्यवस्था नगरी भएको छैन साथीहरू होइन। सो त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ जानेवाला छु सिजलिङ नानाकोमा, त्यो पनि फर्स्ट टाइम। म योभन्दा अगाडि कहिले पनि गएको छुइनँ सिजलिङ नानाकोमा होइन। अनि सिजलिङ नानाले पनि बोलाइरहनु भएको थियो। अनि अब अहिले त फेरि अस्ति हाम्रो चाहिँ म जाने कुरा चाहिँ अस्ति अस्ति भएको, तर पनि त्यतिखेर मेरो कलेज थियो। थुइया, त्यसलाई म हानिदिउँ लौरोले। अनि त्यहाँ जाने चाहिँ अस्ति कुरा भएको थियो नि त। अनि मेरो कलेज थियो प्लस अनि फेरि जाने भन्दा नै इक्जाम आयो। अनि अब इक्जाम फाइनली मेरो त अब अहिले इक्जाम सिद्धिसकेको छ नि त। अनि कलेज पनि छुट्टी छ, त्यही माथि आज फ्राइडे पनि हो, भोलि स्याटरडे। यो त्यही मौकामा म चाहिँ जानेवाला छु सुरुङ्गा नानाको घरमा। सो आज के के गर्छौँ, कसो कसो गर्छौँ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हिजोको कुरा हिजोतिरै छोडिदिउँ, त्यो नराम्रो कुरा नेगेटिभ कुराहरूलाई हामीले सँगसँगै लिएर जानुहुन्न क्या साथीहरू। हिजोको कुरा हिजै सिद्धिसक्यो, हिजो म स्याड भएँ, स्याड भइसकेपछि फेरि म एकछिनमा त्यो कुराहरू ए होइन आखिरमा हुँदै होइन भने, म नै होइन भने मैले किन यो कुरालाई लिएर सिरियस हुने भन्ने कुरा मैले मनमा राखेर चाहिँ मैले त्यो कुरालाई चाहिँ बाइकट गरेर म अहिले चिल भइसकेँ। हिजैदेखि म चिल भइसकेको साथीहरू। सो त्यही हो, बोजू खाँदै हुनुहुन्छ चिया, म पनि खान्छु यता चिया। आया धेर बोले क्या हो, गले हौ म त हौ। उमंग नहीं खुसी घर आई है। ला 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 ला, हो राम्रो हो। यही लजाइ तिम्रो यो जुन लजावत के लजाउनेपन छ, यो तिमी जिन्दगीभर कायम गर्नु। बुढाको घरमा गएर यसरी लजाउनु, म जस्तो त्यो 24 घन्टा मुखै नबिसाइ नगर्नु, सासूसँग सासू झारखाममा नगर्नु, हो यसरी लजाइराख्नु। त्यसपछि तिम्रो बुढा पनि खुस, तिम्रो सासु ससुरा पनि खुस, तिमी पनि खुस, होइन त साथीहरू? फेरि म गर्दै बोलेर फेरि हामी चाहिँ दुखी भन्ने होइन नि साथीहरू, हाम्रो त झन् पुरै चिल, हामी झन् सबै खुस। अब चाहिँ यहाँनिर चिउरा र चिनी ल्याइसकेको छिन् बहिनीले। चिया अनि चिउरा चिनी खान पर्ने हुन्छ, अब्बर मिठो लाग्छ। खै कति दिन यो पानी पर्नु थाल्योदेखिको भन्नुहुन्छ साथीहरू, हाम्रो यो खाजा यही चिउरा चिनी भइरहेछ हौ। चिउरा चिनी बोजू, अब बोजू नातिनी मिलेर खाने हो। राम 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 साथीहरू, तपाईँहरूले मैले भ्लग स्टार्ट गरेदेखि तपाईँहरूले केही नोटिस गर्नुभयो? हेर्नु त, म त अहिले पो यसो हेर्छु त यत्रो धेरै बुट्टा फुलबुट्टा कहाँबाट आयो भनेको त अगाडिको पछाडि, पछाडिको अगाडि लगाएको रहेछु। भेष चाहिँ अगाडिपट्टि त एउटा केटीको चित्र हुनुपर्ने, अनि भरे उल्टो लगाएछु क्या, अगाडिको पछाडि लगाएछु। अनि यत्रो छ्याप्पै बुट्टा कहाँबाट आयो भनेको त बुद्धि यस्तो छ, हेर्नु त। साथीहरू, अब अहिले चाहिँ म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि मैले चाहिँ बाइकमा चाहिँ यो क्यामेराको होल्डर पनि राखिसकेको छु, मोबाइललाई अड्काउने होल्डर होइन। अब किनभने मसँग गोप्रो छैन साथीहरू। आई झन्डै इङ्ग्लिस हानिदिएको मैले। I don't have GoPro because GoPro price is too much high and I GoPro price listen and I'm shock. यस्तो।
कसम साथीहरू मेरो इङ्ग्लिस, ओ my God, अहिलेको केटाहरू त पक पक ढल्छ नि फेरि मेरो इङ्ग्लिस सुनेर। तर कस्तो साथीहरू होइन, अनि फेरि के भन्छ, म चाहिँ फेरि धेरै बोल्न पनि मिल्दैन, किनभने चाहिँ मेरो माइक पनि छैन होइन। त्यो बिस्तारै कुदाएको बेला जति बोलिहालेँ बोलिहालेँ, त्यो स्पिड कुदाएको बेला चाहिँ मैले बोलेको मरिगयो केही सुनिँदैन क्या। सत्य हो साथीहरू, अब जति जति बोलेको सुनिन्छ त्यति त्यति मोटो भ्लग गरौँला क्या अरे। अब नसुनेको ठाउँमा भोइस ओभर भन्ने चिज छँदैछ, हानिदिन्छु ओभर। र साथीहरू अब चाहिँ म यहाँबाट निक्लिन्छु होइन। अब आज चाहिँ म कति घन्टामा पुग्छु थाहा छैन होइन। अहिले चाहिँ टक्कै 9 बजेको छ। अब म चाहिँ 9 बजे हिँड्दैछु घरबाट है। हेरौँ सिजलिङ नानाको घरमा कति बजे पुग्छु होइन, अनि के के गर्दै जान्छु, कसो कसो गर्दै जान्छु, त्यो सब हजुरहरूलाई म भिडियोमा देखाउने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यतिखेरसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक पनि गरिदिइहाल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनकि हामी 5 लाख सब्सक्राइबर पुर्याउने हाम्रो एउटा गोल छ साथीहरू, बुझ्नु भएन? सो फटाक चाहिँ हामीले छिटोभन्दा छिटो 5 लाख पनि पुर्याउनु पर्ने हुन्छ। अब चाहिँ म यहाँबाट लागेँ, हामी सँगसँगै गफ गर्दै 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 जानुपर्छ है त। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट लागौँ। रेनकोट पनि बोकेको छु यता मैले तल झोलामा है। ओहो गएँ म, tata bye bye see you. आफ्नो चाहिँ यहाँ घर अगाडि नै बाढी आउँछ साथीहरू, के गर्नु र, बाटो फेरि यस्तो छ। अनि यो बाटोमा चाहिँ खुट्टा चाहिँ मैले यसरी माथि चढाएर राख्दैन भने चाहिँ फेरि मेरो जुत्ताको पाप हुन्छ क्या। कलेज जाने बेला पनि मैले त जहिले यसरी जानुपर्छ, किनभने यो भुइँभरिको त झारहरूमा पानी शीत लागेको हुन्छ कि जुत्ता र पेन्टको त अब काल बनाइदिएको हुन्छ साथीहरू, काल। त्यही भएर चाहिँ मेरो क्यामेरा एङ्गल मिलेको छ कि छैन हौ, अलिक बाङ्गो बाङ्गो छ जस्तो मलाई यहाँ महसुस भइरहेको थियो, नरोकी भएन हौ। मेरो एकपट्टिको बाइकको ऐना किन देखिँदैन? एउटा बाइकको ऐना नदेखेपछि त्यसको मतलब के हुन्छ? त्यसको मतलब हुन्छ यहाँ क्यामेरा एङ्गल मिल्दै छैन। भनेपछि यसलाई मैले कस्तो गर्नु पर्यो, यता यता फर्काउनु पर्यो कि कता हौ? खै यो अलिकति ढङ्ग नहुनु पनि साह्रै गाह्रो छ साथीहरू। अब कन्टिन्यू तरिकाले मोटो भ्लग गरिरहने भएको भए चाहिँ क्यामेरा एङ्गल पनि मिल्थ्यो होला कि, तर अब यो कहिलेकाहीँ औँसी पूर्णिमा गरिन्छ अनि त्यो होल्डर पनि निकाल्दै राखिन्छ, अनि होल्डर निकाल्दै राखेपछि अनि त्यो फेरि जोइन गर्दाखेरि घरि यता आँडे घरि उता आँडे टेढे हुन्छ। ल ठिकै छ साथीहरू, जस्तो भए पनि यतिको भए पनि म गरिदिन्छु। हम चलते हैं साथ साथ। Oh my God, I am so happy now today. आज त म ओभर इङ्ग्लिस बोलिदिन्छु जस्तो मलाई फिल भइरहेछ साथीहरू, किनभने म आज खुसी छु नि त। खुसी भयो भने त मान्छेले जे पनि गर्न सक्छ। अहिले म ओभर कति इङ्ग्लिस हान्छु भनेर आज मलाई नै थाहा छैन है। सो यहाँ खुट्टा चाहिँ यसरी नै चढाएर स्टिल हिँडिरहेको छु। अनि हाम्रो यी बाटो चाहिँ यस्तो घिन लाउने छ होइन। अनि यो आमा बाटो हेर्नु के हो यस्तो, राम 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 राम। जुत्ता भुइँमा चाहिँ खुट्टा टेक्यो भने सक्यो नि फेरि। ए हो, म त ढले ढले बाटो देख्दाखेरि पनि मलाई उयो गीत याद आउँछ हौ। म त ढले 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 लौ, म त ढले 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 ढले। हिलाउने बित्तिकै चाहिँ खुट्टा चाहिँ यसरी उचालेर माथि चढाइहाल्नुपर्छ, एक भालेलाई खिचाइदिउँ कि क्या हो। आहा साथीहरू, म त फर्स्ट टाइम जाँदैछु सिजलिङ नानाकोमा। सिजलिङ नाना के गर्दै हुनुहुन्छ होला? अनि म त के भन्छ बाइकहरू कुदाइराखेको हुन्छ नि त। अनि अस्ति सिजलिङ नानाले पनि सिजलिङ नानाको ड्याडीलाई चाहिँ के भन्छ बाइक किनिदिनु भएको, त्यो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला, नयाँ बाइक लिइदिनु भएको बाबाको लागि। अनि ठ्याक्कै त्यसकै भोलिपल्ट चाहिँ सिजलिङ नानाले यस्तो बाइक कुदाउने ट्राई गर्दाखेरि चाहिँ एकचोटि बाइक चाहिँ लडाउनु भएको थियो। अनि कति धेरै ब्याड कमेन्ट आएको थियो नानाकोमा, साह्रै मेरो मनै दुख्यो, किनभने त्यो अघिल्लो दिन के भन्छ बाइक किनेको भिडियोमा धेरैजनाले कति राम्रो वा एकदम हुन्छ नि हो यस्तो हुनुपर्छ, छोरी भनेको यस्तो हुनुपर्छ भनेर भनिरहनु भएको थियो। अनि भोलिपल्ट त्यो बाइक लडाउँदाखेरि जानी जानी लडाई आफूले किनिदिएको भन्दैमा यस्तो गरी उस्तो गरी भनेर भनेको थियो नि त। हो, अनि कस्तो नराम्रो लागेको थियो क्या त्यो देखेर चाहिँ मलाई। तर यस्तो त्यो नानालाई राम्ररी कुदाउन आउन नि त, म पनि पुरै त पर्फेक्ट त छैन, तर पनि म जतिको नि पर्फेक्ट चाहिँ नाना हुनुहुन्न क्या। त्यही भएर पनि अब उहाँ चाहिँ अत्तालिएर त्यो हुन्छ नि डर डरमा कुदाएकोले गर्दाखेरि चाहिँ नानाले लडाउनु भयो। त्यो अत्तालियो भने त लडिन्छ साथीहरू, पुरै काम डाउन भएर एकदमै कन्फिडेन्सका साथ कुदाउनु पर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ डर हुन्न, लडिँदैन। अनि म चाहिँ एक्लै कसरी जान्छु होला साथीहरू, त्यत्रो लामो बाटो, राम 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 राम। साथीहरू त्यही हो। अब चाहिँ अहिले मैले चाहिँ बिस्तारै कुदाइरहेको छु है, किनभने फेरि मेरो बोलेको साउन्ड सुनिँदैन नि त, अनि त्यही भएर चाहिँ म बिस्तारै कुदाइरहेको छु। अब चाहिँ हामी हेर्दै गरौँला बाटोको बिच बिचमा। ल साथीहरू लाग्यो है, उडाइदिएला मैले भाइ। अनि यो चमटोकीको लाइनमा चाहिँ यो हाँस बाख्रा कुखुरा थोरै हुँदैन हौ यताको बाटोमा, पुरै छोडिदिनु साथीहरू, कति हो कति। पर रोड ननिक्लेसम्म त यो बाटोमा त हाँस हेर्नु न, अब पर झन् थोरै छैन हौ हाँस त, बाफ्रे।
ढले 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 ल। साथीहरू, म चाहिँ अहिले लगभग लगभग आइपुगेँ कान्छी चोक है। अब चाहिँ म यहाँ रोड निक्लिन आँटेँ, हाइवे, ठुलो हाइवे, मेरो हिसाबमा ठुलो हाइवे होइन। यहाँको चाहिँ अलिकति बाटो पिच छैन, आधी बाटो मात्र पिच छ। उही भन्नुहुन्छ साथीहरू, मलाई बाइक कुदाउनु यस्तो मनपर्छ, यस्तो राइड जानु यस्तो मनपर्छ। अस्तिको चोटि म सुरक्षाहरूसँग राइड जान पाइनँ, किनभने त्यतिखेर मेरो कलेज थियो नि त। अनि मलाई चाहिँ यसरी यो रोडहरूतिर भन्दा पनि अफरोडिङ कुदाउनु चाहिँ एकदमै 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 मनपर्छ नि त। तर पनि यो रोडमा चाहिँ मलाई खासै कुदाउनु मन लाग्दैन क्या। यो रोडमा धेरै गाडी साडी हुन्छ, मलाई कस्तो आँट अलिकति आँट त के नआउने हो र, म खत्रै हो मान्छे, तर पनि हुन्छ नि अलिकति एउटा मानवता, डर लाग्छ क्या रोडमा। यहाँदेखि चाहिँ हामी लाग्नुपर्ने हुन्छ पूर्वतिर। यो इटहरी आइपुग्ने बेला त कति साह्रो भिड हुने भइ छ्या। ए आउँदा आउँदै आउँदा आउँदा रातो बत्ती बलिहाल्यो नि, पाप भइहाल्यो नि। अब यहाँ रोकिन परेन। 1 मिनट 20 सेकेन्ड। ल, सबैभन्दा सुरुमा अगाडि आएर रोकेको छु। साथीहरू भन्नुहुन्छ भने अब यहाँदेखि चाहिँ ओभर इङ्ग्लिस बोल्न पर्ला जस्तो हुन्छ, किनभने अस्ति अस्ति मैले खुब इङ्ग्लिस बोल्न ट्राई गरेको कि यस्तो मेरो इङ्ग्लिसमा ऊ हुँदै थियो क्या, मेरो इङ्ग्लिसमा ग्रोथ आउँदै थियो साथीहरू, ग्रोथ। अब यहाँदेखि यो इटहरी चोकदेखि म उता पूर्वतिर जाँदाखेरि यस्तो इङ्ग्लिस बोल्छु, यस्तो इङ्ग्लिस बोल्छु। आउनुहोस् तपाईँहरू पनि मेरो इङ्ग्लिस सुनेर मजा लिनुहोस्, मजा। राम राम साथीहरू, अघि नै घरबाट हिँड्ने बेला चाहिँ ए ग्लोभ्स पनि लाइन, केही छैन, घाम त लागेको छैन, अनि के हुन्छ र, हात डढेर कालो हुँदैन। धन्न यो कालो चाहिँ लाएछु अनि ग्लोभ्स चाहिँ लाइन। अब यो यस्तो कालो हुन्छ नि यो, आमामामा। तर यस्तो साथीहरू, हुन त म अलरेडी कालै मान्छे हो, तर घामले डढेको चाहिँ अलग्गै छुट्टै चिनिन्छ क्या, अर्कै कस्तो घिनलाग्दो खालको डढिन्छ क्या साथीहरू, पापै भएर। अनि यहाँ यो यसलाई के भन्छ, यसलाई त अघि भर्खर पनि एउटा जङ्गल कटेर आएँ। यो झापा जाँदाखेरि त कतिवटा जङ्गल कट्न पर्छ साथीहरू। अनि खै यो पत्लैया जङ्गल भन्ने ठाउँ होला मेबी, मलाई त्यस्तो लाग्छ होइन। यो पत्लैया, यतातिर पत्लैया जङ्गल छ नि त, ठुलो घना लामो। पत्लैया जङ्गलमा घुमिरहेको छु, कुदिरहेको छु है साथीहरू। अहिले चाहिँ गर्मी भयो, पापै भयो, ठ्याक्क कुन ठाउँ भनेर चाहिँ मलाई चाहिँ थाहा भएन। अब हेर्दै जाऊँ, हेर्दै जाऊँ, अब कता कता के के पुगिन्छ। उहाँ पर आधी बाटोदेखि चाहिँ मैले मोबाइल निकालेर राखेको थिएँ, किनभने अहिले त्यो मेरो हेलमेट चाहिँ नयाँमा चाहिँ टाइट थियो होइन, अनि मोबाइल झुन्डाउँदाखेरि यस्तरी हेलमेट झुन्डिँदैन थियो। अनि अब अहिले युज गर्दा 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 हेलमेट अलिकति लुलो लुलो हुन थालेछ, अनि मोबाइल यहाँनिर मुखमा राख्दाखेरि यस्तो झुन्डेर कस्तो भारी फिल हुन्छ क्या। त्यही भएर चाहिँ मैले मोबाइल निकालेर राखेको थिएँ। अब चाहिँ यहाँ टक्क लगाएर जङ्गलको शानदार भ्यू हेर्दै जाऊँ है। सो फेरि मैले चाहिँ मोबाइल यहाँ अड्काइसकेँ, अनि म चाहिँ यो लाबरले बाँध्छु क्या, फेरि मेरो मोबाइल झऱ्यो भने को जिम्मेवारी हुन्छ साथीहरू। अनि अघि नै मैले के भन्छ इटहरी चोकमा चाहिँ अब यहाँबाट चाहिँ हामी इङ्ग्लिस बोल्दै जाने जाने चाहिँ भने होइन, भुसुक्कै बिर्सेछु साथीहरू मैले चाहिँ इङ्ग्लिस बोल्न। को भन्दा म इङ्ग्लिस बोल्छु होला। राम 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 राम। मेरो क्यामेरा एङ्गल चाहिँ फेरि कस्तो आलु पाँडे हौ बा, कसम साथीहरू है, छ्या एङ्गलै मिलाउनु सक्दिनँ हौ, के भएको हौ थुइया, कसरी चाहिँ ठ्याक्क एङ्गल मिलाउनु हौ, यत्तिको चाहिँ ठिक होला। ल या जे भए पनि हिँडेको है, मान्छेको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो। बाङ्गै भए पनि भिडियो चाहिँ हेर्दै गर्नु है साथीहरू। अनि यस्तो काम हुँदै रहेछ नि त। छ्या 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 साथीहरू, भन्नुहुन्छ भने ओभर मोटो भ्लग गरौँ भनेर सोचेको कि आमामामा भएन हौ भएन, नसकिने भयो। यहाँ मुन्टो घाँटी नाकेको जस्तो भएर यस्तो थिचिन्छ कि यहाँ माथिबाट नि आँखै छोपिन खोज्छ क्या। अब म यहाँदेखि मोटो भ्लग नगरी जान्छु है। बिचमा त्यस्तो केही इन्ट्रेस्टिङ तपाईँहरूसँग सेयर गर्नै पर्ने कुराहरू भयो भने चाहिँ बरु म रोकेर भिडियो नै बनाउँछु, तर भने मोटो भ्लग ना बाबा ना। हामीले प्रपर मोटो भ्लग चाहिँ मेरो नयाँ बाइक आएपछि प्लस मेरो नयाँ गोप्रो, मेरो नयाँ माइक आएपछि मात्र हामीले चाहिँ प्रपर मोटो भ्लग गर्नेछौँ। अहिलेको लागि चाहिँ अब यस्तै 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 मोटो भ्लग चाहिँ अब हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। अब अहिले चाहिँ म यहाँ पथरी आइपुगेको छु। अब यहाँदेखि मलाई अझै 1 घन्टा त मजाले लाग्छ नै जस्तो लाग्छ साथीहरू। कुदाइ यस्तै छ होइन, अलिकति अब त्यो बिटक दिएर त्यो मातेका फुरफुर उमेरका केटाहरू जस्तो कुदाउन सकिन्न। त्यही पनि अब खासै मेरो राइडर हुने लक्षण पनि छैन साथीहरू। जे होस् आफूलाई यतिको कुदाउन आउँछ, मन लागेको ठाउँमा आफ्नो मनले बिसाउँदै हेर्दै हेर्दै जान पाउँछु, मलाई त्यसमै खुसी लाग्छ। ल साथीहरू लागे है। घाम त डेन्जर लागेको साथीहरू, तर पनि बाइक कुदाउँदाखेरि भन्नुहुन्छ अरे यस्तो जाडो भएको, यस्तो जाडो भएको, मलाई त्यहाँ छाती नै दुख्ला जस्तो भयो। अब ज्याकेट लाउन पर्ने हुन्छ, ज्याकेट बिच कहाँ आइपुगेँ ठ्याक्कै ठाउँ पनि थाहा छैन, कहाँ आइपुगेँ कहाँ आइपुगेँ। तर भने म के भन्छ धरमपुर दुधे कटेको नि कति बेर भइसक्यो, दुधे कटिसक्यो। अब लगभग त म त अब 20-25 मिनटमा त म त सुरुङ्गा नि पुग्छु होला। फेरि ठ्याक्कै सुरुङ्गा यो दुधेहरूदेखि कति बेरमा पुगिन्छ मलाई त्यस्तो केही आइडिया छैन क्या साथीहरू, किनभने म एकैचोटि बस चढेर डाइरेक्ट यो सुरुङ्गाहरू नउत्रिकन चाहिँ डाइरेक्ट काँकरभिट्टा चाहिँ पुगेको छु, तर त्यो बिचको ठाउँहरू म रोकेको छैन, त्यही भएर मलाई थाहा छैन। अब ज्याकेट लगाऊँ। Hello, thank you. आए ढाँडै दुखिसक्यो। ल साथीहरू म त हाँस उठेर मरिगएँ। धन्न ज्याकेट लाउनको लागि उता बिच बाटोमा रोकिएछु है। नानाले अलरेडी अघि नै मलाई दुईचोटि फोन गर्नुभएको रहेछ, अनि त्यो बाइक कुदाएको बेला त सुनेन नि त, मैले त पछाडि झोलामा के अरे मोबाइल राखेको थिएँ, अनि त्यहाँ ज्याकेट स्याकेट लाएँ। अनि अलिक त्यतिखेरै मैले मोबाइल चेक गरेँ क्या, नानाले दुईचोटि फोन गर्नुभएको रहेछ होइन। अनि फोन गरेको त कहाँ पुग्यौ रे, अब कहाँ पुग्यो भन्नुहुन्छ नि, झन्डै म त आज कहाँ पुग्ने रहेछ। सुरुङ्गा त उतै छुटिसकेछ, सुरुङ्गा छुटेर पनि म यहाँ दुर्गापुर भन्ने ठाउँ आइसकेको छु। हे भगवान् राम राम, धन्न मोबाइल हेरिहालेछु, धन्न जाडो भएछ मलाई छ्या। अब म यहाँदेखि फर्केर कति 7-8 मिनट लाग्छ अरे, पछाडि फर्किन पर्नेछ। सो अब चाहिँ वहीँ पुगेर भेट्नुपर्छ है। बुद्धि पनि भरष्ट त भरष्टै भएको नि साथीहरू। अब यो के भन्छ जमुनखारी भन्ने ठाउँ सुरुङ्गामा पर्छ भनेर थाहा हुँदा हुँदै पनि म कटेर कहाँ पुगेको, आमा म थाहै नभएको ठाउँमा। गेट यहीँ रहेछ, यही बाटो गएको। अनि आँखा चाहिँ कहाँ कुरा, आमामामामा तट, मेरो त छ्या भन्दा नि लाजै मर्दो हुने हौ साथीहरू। सो अब म चाहिँ यहाँबाट सरासरी जानुपर्ने हुन्छ। अब चाहिँ हामी डाइरेक्ट घर पुगेरै भेटौँ है। राम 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 राम। अब कता, अब यता।
Welcome to my गाउँ।
Thank you.
तिम्रोमा गर न।
म के गर्नु लाग्थेँ भने भर्खरै यहाँ म मुखमा राख्नु लाग्थेँ, अनि अब यहीँदेखि त खिच्दै खिच्दै त जान मिलेन नि त होइन त। अनि मुखमा चाहिँ लाएर रेडी खोलेको थिएँ क्या, यो के भन्छ पहिला त हेलमेट ठिक्क हुँदा त टपक्क हुन्थ्यो है, अहिले हेलमेट खकुलो भएर यस्तो हुन्छ क्या। अनि खोलेको थिएँ।
टिकट आउँदै थियो, आउँदै रहेछ पछाडिबाट, पछाडि नि हेरेको रहेछ।
अनि ठिक्क
मैले भने ऊ त दुर्गापुर पुगेको रहेछ भन्यौ, दुर्गापुर पुगेछ, फेरि आएछ, अनि पर पर्खिरहेको के पर गेटमा, फेरि यहाँ कन्फ्युज भयो जस्तो लाग्यो नि त, फेरि यहीँ
म यतामा आइसकेको थिएँ, म फेरि फर्केर आएँ क्या। अनि यो यहाँ लगाउनु पर्यो, अनि अब त्यहाँ जान चाहिँ त भेट त हुन्छ होला नि, त्यतिखेर चाहिँ कच्चा पारिहाल्नु पर्यो भनेर यहाँ अड्काउँदैछु।
होइन, ल ल ल आइपुग्यो त, ठिकै छ त, ल जाउँ पछि पछि आउँ त।
ला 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 ल आइपुग्यो, ल लागौँ। हामी त उल्टो बाटो आइछौँ नि, हामी त उल्टो बाटो आइछौँ नि। ओ my God, लाज लाग्यो मलाई त। यो भगवान् राम राम राम, के गर्ने होला, म लाजै लाग्यो। ला सेवा सबैजनालाई नाच्दिउँ, लाजै लाग्यो हेरे भुइँतिर।
Welcome to my house.
Thank you thank you. मेरो अलिकति मोबाइल मिल्दै छैन।
ल यहाँ मम्मीहरू
ल थापुम थापुम, यहाँ स्वागत थापुम। ल नमस्कार, ल धन्यवाद धन्यवाद।
welcome
ल
मेरो लाउरेन ठुलो मम्मी।
नमस्कार। ल साथीहरू आइपुग्यो।
आयो दुर्गापुर
म त सोच्थेँ कि जहिले बाटो यो हेरिन्छ नि, अनि हामी त यताबाट आयौँ नि त, म चाहिँ यताबाट आउँछु होला सोचेको थिएँ क्या।
होइन उताबाट हौ।
अनि त्यही भएर चाहिँ म चाहिँ यताबाट आउने भने चाहिँ अब राइट साइड पऱ्यो नि त घर, अनि राइट साइड हेर्छु हेर्छु क्या, भरे त उल्टो परेछ। अन्त
मेरो बहिनी पनि फर्स्ट टाइम मेरो घरमा, मलाई कस्तो खुसी लाग्यो।
आमा
खासमा अस्तिदेखि आउने भनेको तिमी मल्दिभ्स, अनि घरि मल्दिभ्स जानुभन्दा अगाडिदेखि नै भनेको हो नि त खासमा त है।
घरि कलेज घरि इक्जाम।
तर त्यस्तै छ, अब हाम्रो यस्तै हुन्छ क्या, के प्लान गरिन्छ, कहिले के मिलेन कहिले के मिलेन। तर फाइनली आज मेरो घरमा को छ? बेबो बेबो बेबो।
ला आफ्नै
ए यहाँ त यस्तो दिल खुलेर हल्ला गर कि छाना उचाल्ने गरी हल्ला गर कि सब मेरो गाउँघरको यति चिल हुनुहुन्छ, मम्मी बाबा सबै एकदम फिल फ्री क्या। तिमीलाई त्यो अप्ठ्यारो मान्नै पर्दैन, ला अलि बेसी हल्ला पो गरे कि भनेर कहिले कहिले त हामी सोच्नुपर्छ नि कुनै ठाउँमा, त्यस्तो केही सोच्नु पर्दैन, एकदमै चिल।
देखिरहेको हुन्छु म भिडियोमा। हो ला
ला भने
गाउँले दाजुभाइ तथा दिदीबहिनी अङ्कल आन्टीहरू आइपुग्यो है।
सिजिङ नानाको घरमा।
जहाँ जहाँ जान्छु मेरैमा त त्यस्तो होला सोच्थेँ, तर होइन रहेछ, यता नि त त्यस्तै रहेछ नि त नि खासमा त। बा यता
उतातिर चाहिँ राम्रै हुन्छ, यो चाहिँ कहिले त्यस्तै होइन। अब एउटा कुरा निकाल्यो नि होइन, फेरि बिग्रिन्छ, एउटा कुरा निकाल्यो नि यस्तै हो। Welcome to my भद्रगोल।
हो हो
तर थाहा छ नि फेरि तिमी हामी अब
तपाईँले पनि म धरानमा देखे हो नि त मेरो त्यस्तो
फेरि यस्तो नि त, हामी त अब एकदम क्लोज छौँ। हामी चाहिँ अब ला अब मान्छेले क्यामेरामा अर्को क्यामेरामा देख्यो भने के सोच्नुहुन्छ त, हामी त्यस्तो छैनौँ कि हाम्रो जे छ त्यस्तै यसरी नै बस्छौँ।
त्यस्तो। अहिले यस्तो हामी यस्तो चिल नभएको भए त ला बेबा आउँदैछ भनेर नानाले यो पट्याएर।
कस्तो सनक्क बनाउँथे कसम भनेको नि मेरो भिडियोमा हेर्नु होला, म जुरुक्क उठेर तुरुक्क मुतेर होइन रेडी हुन थाल्यो। रेडी भन्नाले अब लिन जान्छु यताउता भनेको त्यति हो।
अनि अहिले हामी यस्तो चिल नभएको भए तपाईँले खाटमुनि खाँदेर हुन्छ कि कहाँ के गरेर हुन्छ, यो चटक्क हुन्थ्यो हो।
मिलाउँथेँ नि हौ आफ्नै मान्छेहरूलाई के को
हो यस्तै हुन्छ। तर मेरो बहिनीले चाहिँ सफा चाहिँ गर्छ कि साथीहरू, तर म चाहिँ जुन जुन कोठामा पुग्छु त्यो त्यो कोठामा मेरो पनि यस्तै यस्तै हुन्छ नि। मेरो बहिनीले मलाई फाइन तिराउनु खोज्छ 10 रुपियाँ कि जहिले। मलाई त नाना त्यो दराज मन पर्दैन हौ, त्यो दराजमा थाक थाक राखिन्छ नि, एउटा निकालो भद्रागोल हुन्छ, विरक्त।
यसो हुन्छ।
मलाई त ह्याङ्गरवाला ठिक लाग्छ बरु, झुन्डाइ हो।
मैले दराज किन्ने भनेको पोहोरदेखि हो, भ्युवर्सलाई थाहा छ होइन।
अँ
आम्मामा पोहोरदेखि, तर फेरि मैले घरको लागिहरू यताउता गरेँ। अनि फेरि अस्ति पनि सबैले मेरो सरप्राइज के हो भनेर गेस गर्नुभन्दा दराज भनिराख्नु भएको थियो, तर त्यति बेला बाबालाई बाइक किनिदिएँ नि त।
अँ अँ
अब सोचेको कुराहरू सबै हुँदैन क्या। अनि अब हेर्नु न, मिडल क्लास फ्यामिली भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने, लु सपोज दराज किने अरे, राख्ने ठाउँ खै देखाउ न यहाँ, राख्ने ठाउँ खै हुँदैन क्या, त्यस्तो हुँदो रहेछ।
अँ खै
अनि जेब्रा झोलातिर खाद्यो, खाटतिर थुपार्यो, त्यस्तै छ।
अनि यो खाटतिर थुपारो भने झन् सजिलो हुन्छ, लाउने बेला आँखाले देख्छ, थपक टिप्यो लायो कुदो, त्यसपछिको देखा जाएगा।
त्यस्तो है, हाम्रो चाहिँ त्यस्तो हुन्छ है साथीहरू। Welcome to my home.
Thank you thank you, आइपुग्यो। उही कसम नाना, म त होइन यत्रो, म यहाँ यत्रो यहाँसम्म होइन, म त यहाँसम्म आएको त नि फर्स्टचोटि होला।
कहिलेदेखि भने ब्याग चाहिँ राख न नानी।
अब हुन त म के भन्छ उता के अरे पोखरा जाँदा पनि एक्लै त एक्लै कुदाएर गएको, तर त्यही पनि त्यतिखेर त मेरो साथी थियो नि त, पुनम थिए, दुईजना एकजना भयो नि जो साथी भयो, गाइड गर्ने भयो। तर यहाँ आज त म एक्लै त हुन्छ नि, कसैको सहारा बिना गुटुङटुङ आएको त फर्स्ट टाइम क्या।
नाइस, भेरी नाइस होइन, एकदम I'm proud of you.
ओ my God बा।
मलाई त कति प्राउड लाग्छ क्या तिमीलाई देखेर हुन्छ नि, कहाँ कहाँ अझ त्यो बाइकमा अस्ति मैले तिमीलाई कल गरेर सुने नि, नानी तिमीले यो कुदाएको देख्दा त मलाई कति खुसी लागेको, म त स्क्रिन रेकर्ड गरेर स्टोरीमा हाल्छु भनेर भनेको थिएँ नि।
ए त्यो अस्ति नै त्यो जङ्गलमा मैले उभिएर कुदाइरहेको थिएँ नि त,
कस्तो खुसी लाग्छ क्या हेर्दा मान्छे यत्रो हो, कति लाइक डजन्ट म्याटर हाइट सानो होस् कि एज सानो होस् कि, is doing very good. म त कति प्राउड लाग्छ कि उसलाई भन् है, कति भनिरहेको हुन्छु, क्या खुसी लाग्छ।
जहिले तारिफ गरिरहेको हुन्छ नि नानाले।
अनि अझै धेरै धेरै अझ यो त त्यहाँ धरानदेखि यहाँ एक्लै त कहाँ, अब तिमी वर्ल्ड टुर हान्नु एक्लै
My God, सकिन्छ त, डर लाग्छ होइन, गर्नु पऱ्यो भने त मान्छेले सक्छ कि, तर जुन त्यो अब न्युजहरू हुन्छ नि त्यसले चाहिँ लास्टै मन आत्तिने क्या नि।
सकिन्छ। त्योहरू चाहिँ फेरि थाहा छ इन्डिया गए पछाडि फेरि कमेन्टहरूले नै डर देखाइदिन्छ क्या झन् बेसी त।
ओ अनि अब इन्डिया न नेपाल सबैतिर अहिले त्यस्तै भइरहेछ।
सबै ठाउँतिर त्यस्तै हो नि हौ।
अनि त्यो मान्छेले कुदाउँछु भनेर आँट आउनेको पनि त्यो उयोहरूले न्युजहरूले गर्दा आँटै नआउने क्या।
नराम्रो ठाउँ नराम्रो मान्छे हुन्छ भन्दै भन्नुहुन्छ नि, तर हरेक ठाउँ नराम्रो होइन क्या, मान्छेहरू नराम्रो हो क्या।
अनि ओ
अब हाम्रै नेपालमा त कस्तो कस्तो घटनाहरू घटिरहेको हुन्छ। लु गफ त फेरि जोडेको जोडै हुन्छ भगवान्।
तर उयो चाहिँ ल साथीहरू है एकछिन साथीहरू, अब हामी यहाँ खाने हो खाना।
एकछिन फ्रेस हुँ है, लु फ्रेस हो।
अनि म त बिहान बिहान उठेर चिया अनि के अरे त्यो चिनी र अनि चिउरा त्यो खाएर आएको थिएँ।
चिया चिनी चिउरा, चिउरा नभुटेको।
भात यहाँ होइन क्या, चिउरा भुटेको चिउरा र चिनी क्या, चिनी नलाई मिठो लाउन्न क्या मलाई।
मलाई पनि सेम। पहिला हामी खाजा कति बोक्थ्यौँ त्यसरी, कसम भनेको कि।
हाम्रोमा त के त जुन दिनदेखि त्यो ननस्टप पानी पर्यो नि त्यहाँदेखि ननस्टप त्यो खाएको खाइछु खाएको खाइ
साथीहरू हामी भनेको अहिले पछि पछि नै अब अलिअलि बजारतिर पढेर अलिअलि बजारको रहनसहन थाहा भएको, हामी भनेको प्योर गाउँमा हुर्केर प्योर गाउँमा पढेको होइन।
हो।
चिउरा हुन्छ नि नभुटेको सेतो चिउरा, त्यो स्कुल लाउने स्वेटर हुन्छ नि, यसरी फोल्ड गरेर यहाँ हाल्थ्यौँ चिउरा भुटेको मकैहरू होइन, यहाँ यसरी खाँदै खाँदै हिँड्थ्यौँ। कसम त्यो कुरा गर्दाखेरि कहिलेको हुन्छ नि मम्मीहरूले कुरा गरेको जस्तो सुनिन्छ होला, तर मैले यो खुद मेरो एक्सपिरियन्स हो क्या।
हो। यस्तो हुन्छ, हाम्रो छोराछोरीले नि पत्याउँदैनन्। अब हाम्रो मम्मीहरूले पहिला हामी 1 रुपियाँको यस्तो खान्थ्यौँ उस्तो खान्थ्यौँ भन्दाखेरि अब हामीले हे जे पाइ त्यो भन्छन् जस्तो लाग्थ्यो। अब हाम्रो छोराछोरीले हामीले 3 रुपियाँमा र 5 रुपियाँमा चटपट खान्थ्यौँ, 2 रुपियाँमा थुक्पा खान्थ्यौँ, 5 रुपियाँमा थुक्पा खान्थ्यौँ भनेर पत्याउँछ तिनीहरूले, पत्याउँदैन अब। किनभने अहिले हामीले खाँदा खाँदै खाँदा खाँदै हेर्दा हेर्दै थुप्पै यहाँ 160 200 वाला आउनु थालिसक्यो, तिनीहरूको पालामा त 500 होला। राम राम मासु, मलाई हड्डी हड्डी दिन्न हौ, मलाई मासु खानु मन लाग्दैन, मलाई मासै खानु मन लाग्दैन, हड्डी मनपर्छ होइन कि मासै खानु मन लाग्दैन, अनि त्यही भएर चाहिँ हड्डी।
हड्डी मनपर्छ मलाई पनि त्यस्तै हुन्छ सेम हौ, तर तिमी र मलाई सेम हुँदो रहेछ नानी।
आऊ मतलब साथीहरू के चाहिँ
बाबाले के भन्नुहुँदैछ, नानी आउँदैछ घरमा, के भन्छ लोकल भाले काटिदिनुपर्छ अरे।
अब ए भयो भयो भयो, पर्दैन त।
अनि फेरि मम्मीले चाहिँ होइन भरे हौ भन्दै भन्दै दुईजना छ क्या।
म त मासु देख्दा चिरिक चिरिक रिस पो उठ्नु थाल्यो अब है।
ओइ मलाई पनि सेम, तिमी र मलाई सेम हुँदैछ, तर हेर न हालेको चाहिँ
ए यो हँसाइ चाहिँ फेरि।
होइन। तर मलाई त्यस्तो खानु त्यस्तो साह्रो मासु उयो सेकुवाहरू मनपर्छ, तर भातसँग त्यस्तो धेरै खान सक्दिनँ क्या।
अँ हो, सेकुवा त नि मलाई नि मनपर्छ नि त।
नानी यहीँबाट हाल्दै खाऊँ न नानी,
अँ ए यहीँ हालिदिनु न।
यहीँबाट हाल्दै खाऊँ कि
ए ल ल साथीहरू, अब हाम्रो यहाँनिर थाल थाल आइसक्यो, अब हामी पलेटी कसेर हान्यौँ ल।
अचार हाल्दै।
ल thank you thank you, भयो भयो। आमामामा अचार पनि अरे बाफ्रे, राम राम। आ अमिलो पिरो च्वास रहेछ नि त। थिचिन्छ थिचिँदैछ कि छैन, थिचिसक्यो अब साथीहरू होइन। आएदेखि एकदम बेबचिल, एकदम खुलेर खुलेर यहाँ होइन, नलजाइकन एकदम खुलेर खुलेर नलजाउनु, त्यो नलजाऊ एकदम खुलेर बोल भनेर नलजाउ नलजाउ भनेर उल्टै लाज लागिसक्यो क्या मलाई चाहिँ। यहाँ ऊ सिमल तरुल, अहिले त तरुल खाने बेला होइन त।
होइन हो नि भात
मलाई पनि यस्तो भन्नु साह्रै लाज लाग्छ।
किनेर ल्याउनु भएको कि खन्नु भएको?
बाबाले के भन्नुहुँदैछ?
के भन्दै हुनुहुन्छ तपाईँले, भन्नुहोस् त, मैले अलिक सुनिनँ।
मलाई पनि यस्तो भन्नु नि साह्रै लाज लाग्छ।
ला अँ भने हो नि, यहाँ नलजाउ है नलजाउ नलजाउ भन्दा भन्दै यहाँ उल्टै लाज लाग्ने बेला भइसक्यो भगवान्।
होइन तिमी ल ल ल के, तर यस्तो नि त कुनै ठाउँहरूतिर गएर चाहिँ बा अलिकति बा ला नयाँ मान्छे देख्दाखेरि बा अलिकति अप्ठ्यारो पो हुन्छ कि भन्ने जस्तो कहिले कहिले लाग्छ नि।
अघि निकाल्नु पर्ने थियो त, पानीमा डुबेछ भन्नु बिर्सेछु त, निकाल्नु ल नानी भान्जी भन्नु पर्दा थियो रहेछ।
अब अर्कै ठाउँ गएको भए त हुन्थ्यो होला, तर यहाँ आएर चाहिँ हुँदैन, यहाँ चाहिँ हुँदैन।
खानु तर सिजनको जस्तो मिठो चाहिँ नहुँदो रहेछ।
तर मिठो लाग्यो मलाई त।
पानीतिर हाल्नुपर्छ माइजूले।
त्यो के त्यो खाने बेला भएको बेलाको नि फक फक हुन्छ क्या, फक फक कस्तो भन्छ त्यस्तो हुन्छ
अर्कै हुन्छ।
फक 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 अरे
भन्नु पनि। फक फक फक
फक फक
ए हाँसेको भगवान्,
त्यो त भन्नु त फक फक त परेको
अन्डा फक हो।
फक भनेको के हो भने त?
अब के त फक फक त भएको हुन्छ त अनि।
फक भनेको
त्यही त नि त,
के जान्नु होइन?
त्यही फक क्या, फक फक। साथीहरू भात खाएर ढल्केको उतान फर्केको 5 मिनट भएको होइन होला, फेरि खानु चाहिँ फेरि छोड्दैन कुरा। फेरि यस्तो हुन्छ क्या, भात खाने बित्तिकै भात दियो भने चाहिँ मलाई रुच्दैन, भात बाहेक अरू चिज चाहिँ पनि फेरि रुचिराख्छ क्या, त्यो भातै मात्र हो क्या धेरै नरुच्ने।
खानुपर्छ यार। अँ उसले धेरै खानु सक्दैन रहेछ मामु।
यस
तर तिमीले अस्ति तिम्रो आएको बेला पनि त तिमीले खाना खाएको देखेर यति खाने हौ, धेरै नखाने क्या।
म खाँदिनँ हौ धेरै खानु। ए ल ल सुन्यौ बुढा।
भाइरसलाई पनि मिस गरेको छु म भाइरसलाई।
ल साथीहरू, जिन्दगीमा खानै जन्मेको जस्तो फिल हुन्छ घरिघरि, त्यो पनि केही छैन, खाइदिउँ होइन। एक्सक्युज मी आन्टी, 10 रुपियाँको चटपटे बनाइदिनुहोस् न, पिरो नराखिदिनुहोस्, अलिक गिलो चाहिँ धेरै राखिदिनुहोस् है, फेरि रिसाउँछु नि म त।
हजुर
पिरो चाहिँ धेरै नखाने।
उसले पिरो खाँदैन धेरै।
ए कस्तो टेस्टी देखेको रातो यो त उयो क्या, त्यो उयो के भन्छ यो युट्युबतिर क्या यो चटपटे सटपटे बनाएको भिडियोहरू बनाउँछ नि, त्यसमा त कस्तो काम त हो त्यो रेसिपीमा त्यस्तै।
अँ रेसिपीहरू हालेको आज भ्युवर्सलाई त्यस्तै बनाइदिने हो होइन?
खाने आयो भाइ मुखमा साथीहरू।
म जहिले मेरै घरमा आउँछ र त
त्यो बहिनीको भुँडी दुख्छ, अब मैले थुक मिल्छ कि।
दुख्दैन, मेरै घरमा भएर त होइन, म जहिले चटपटी खानु आउनुहुन्छ नि होइन, म यहाँ प्रायः आउँदै आउँदैन, त्यो सेन्टले नै तान्छ क्या, अनि खानु मन परिहाल्छ फेरि।
मलाई त अहिले यहाँ देखेर कस्तो गदगद भयो ल। एकदमै मिठो बनाइदिनुहोस् है साउनी साउनी। अब साथीहरू चट्ट लगाएर अब यहाँ नानाको घरको दोकानको त्यही माथि हाम्रो आन्टीको स्पेसल आन्टीको हातबाटको चटपटे नखानु त कुरै भएन साथीहरू। अब आन्टीले बनाइदिँदै हुनुहुन्छ, अनि त्यसपछि हामी चाखेर हामी तपाईँहरूलाई त्यो रिभ्यू, म चाहिँ रिभ्यूलाई जहिले रेभिन्यू भन्दा रहेछु क्या,
रिभ्यू दिन्छ एकदम अनेस्ट रिभ्यू। रेभेन्यू भनेको त त्यो युट्युबर हुनु बित्तिकै रेभेन्यू भन्ने उयो भइहाल्यो।
कहाँ हो के हो रेभिन्यू थाहै छैन रे।
युट्युबमा रेभेन्यू हेर्दैनौ, डलर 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 हेर्दैनौ।
ए त्योलाई यही कस्तो, म त त्यो रिभ्यूलाई चाहिँ प्रनाउन्सिएसन गर्नु नआएर चाहिँ रेभिन्यू भनेको।
रिभ्यू भनेको होइन हौ, रिभ्यू फिडब्याक भन्दा भइहाल्यो नि रिभ्यू।
ए म त गलत रहेछु नि, मैले त
तिमी त गलत रहेछौ। हाम्रो त यो किन गफ नसकेको? अब चाहिँ गफ नगरौँ है, अब चाहिँ बाई यसोतिर घुम्नुओर्नु जाने, भिडियो सिडियो बनाउने।
कहाँ जाने साथीहरू, यहाँ घरमा यस्तो गफ अझै यहाँ सकेको छैन, कति गफ गर्न बाँकी छ त, घुम्नुको त यहाँ मलाई केही
मेरो बाबाले भन्नुभएको त ठिकै हो, तिमीहरू छिटो भात खाऊ, 20 वर्ष पछाडि भेटेको जतिकै गफ गर्छौ त, अनि गफै सकिँदैन भन्छ।
आयो।
एउटाले भन्छ अर्कोले भन्छ, त्यो हामी बोल्ने बोल्ने भएर हौ।
अब कति कुरा निक्लेको हौ, राम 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 साथीहरू, भगवान्
त्यस्तै हो, जहिले हामी त जहिले गफ नगरेर हुन्छ त अनि। दिदीबहिनी भेट भए पछाडि पुरा मजाले।
गर्न पर्यो। अँ त्यही माथि यी निधारमा टुपीमा कपाल बाँधेर
म तर पहिला त्यसरी नै बान्थेँ, यहाँ माथि यस्तो गरौँ, मेरो पनि अब त बानिन्छ होला हौ नि।
अप्सरा अच्छा कञ्चन हौ।
मुस्कान कञ्चन
हाम्रो रेडी भयो, रेडी चटपटे रेडी भयो, रेडी। यत्रो दुःख त नगर्नु भएको भए हुन्थ्यो, तर लगे ल चम्ची पनि दिस्यो न,
चम्ची पनि पो सकेको रहेछ।
चम्ची पनि सक्यो। ल साथीहरू,
खाइदेऊ।
कस्तो उयो मुखमा आएको पानी पनि देखाउनु मन लाग्यो।
तिमीलाई भेट्न आइसक्नु भयो।
ए मलाई भेट्नु आउनु भएको
खाऊ न पहिला खाऊ।
ला, कता मन लाग्छ।
साह्रै मन पराउनुहुन्छ क्या, माथिबाट पाउनु भएको भाउजूको कजनहरू।
अघि भन्दै हुनुहुन्थ्यो।
कस्तो लाग्यो? अनेस्टली फेरि फेरि दिदीको घरमा आयो, नानाको घरमा आयो भनेर मात्र मिठो लाग्यो।
ओके,
धन्यवाद, धेरै धेरै धन्यवाद। खानुस्।
आधी खाइसकेपछि चाहिँ खाएँ ल। ल साथीहरू अब लागेको होइन। अनि अब अस्ति नै चाहिँ त्यो लाउनै आएन क्या, झरेको झरेको क्या।
अझ चप्पल पनि लाउन आउँदैन भनेको चाहिँ कसरी हौ?
अनि साथीहरू के भन्छ तपाईँहरूले अस्ति नै यो नानाले यहाँनिर लगेर बाइक लडाउनु भएको थियो ड्याडीको होइन। अनि भन्नुभएको थियो सिजलिङ नानाले त्यही भ्लगमा भन्नुभएको थियो बेबोलाई बाइक सिकाउनु कस्तो टक्क मिलेको है, टक्क आइपुग्यो, सिकाउनै आइपुग्यो जस्तो भइरहेछ।
मैले भ्लगमा भनेको थिएँ।
अब चौरी लिएर हिँडेको मेरो बाइक आज धजिया उडाउनु हो कि म केही बुझ्न सकिनँ साथी। तर कुदाउनुहुन्छ उ छ कि, तर त्यो अस्ति अब नयाँ पनि भएर अनि फेरि बाबाको गिफ्ट पनि भएर त अतालिनु भयो क्या, त्यो के गरौँ के गरौँ भएर चाहिँ अन्त अतालेर चाहिँ लडाउनु भएको, नत्र अरू बेला पनि कुदाइराखेको मैले देखेको छु क्या। त्यो चाहिँ अब एक्कासी परेर त्यस्तै हो, अब त्यो नहुने दिनमा जे पनि हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ हामी यहाँदेखि आज त हामी केही गरेनौँ नि त, सुतेर ढल्केर पुरा बसिरहेको थियौँ। अनि अब चाहिँ यहाँबाट हामी जान्छौँ चौरीमा, अनि नानालाई यसो एक दुई राउन्ड बाइक सिकाइदिउँ होइन त।
सो बेबोलाई चाहिँ मैले लग्दैछु माथितिर चौरीतिर होइन, जहाँ चाहिँ उसले मलाई मजाले बाइक कुदाउन सिकाउँछ, अनि त्यस पछाडि भन्छ नि त, इन्स्ट्रक्ट गर्छ नि, त्यस पछाडि त उ गर्ने हो। मलाई त आउँदैन क्या, साँच्चीमै आउँदैन होइन, आउन आउँछ तर त्यस्तो नलेज छैन, बेसिक नलेज मात्रै छ नि त। अनि ठ्याक्कै अस्तिको कुरा आज मिल्यो दिदी बहिनीको चक्कसँगले।
मैले चाहिँ कसरी सिकाइदिने हो साथीहरू थाहा छैन।
तिमीलाई सुरक्षा बहिनीले कस्तो मजाले मोटिभेट गरेको थियो, मैले हेरेको त सक्यौ त सक्यौ त सक्छौ त भने त्यसरी आँट दिने हो नि त।
अनि
मेरो त नयाँ बाइक अस्ति गमड्याङ गुमरुङ, लिटरली गमड्याङ गुमरुङै लडेको क्या।
सिकाउनु लानु अरे, अनि एकछिन अहिले दुईजना उतान फर्किनु। अनि
हामी चाहिँ यता माथितिर जाँदैछौँ है। यो चाहिँ हाम्रो ठाउँ हो साथीहरू, आनन्द शीतल छ, एकदमै शीतल छ।
मलाई त सबैले झापा गर्मी भन्छ कि, तर आज म चाहिँ शीतलको दिन आइपुगेको हो कि के हो, मलाई त शीतल भइरहेछ, म त गर्मी भएको छैन आज।
शीतलको बेला आएको नि हौ, आमामामा, अरू बेला फेरि गर्मी हुँदा त फेरि बाजेको बिहे देखिन्छ नि, बाउको नि होइन बाजेको बिहे देखिन्छ। ल यहाँ चाहिँ हो हाम्रो डेस्टिनेसन आजको बाइक। ए दामी छ नि ल, फेरि ठाउँ चाहिँ दामी छ नि। अब यहाँ चाहिँ टक्क लगाएर हामी ओए अनि त्यो चाहिँ कसरी के गर्नु, एक मुनि उयो भयो खाद्यो।
यहाँ हेर्नु न, यहाँ स्ट्यान्ड छोटो भएर बाइक नअड्डेको, झरे खाँदिएको क्या, यो गिलो छ नि त चौरी पहुँच्दिनँ।
अँ अनि यहाँ झन् चौरीमा अप्ठ्यारो हुँदैन।
रोहिणीको चलपल हेर्नु न, राम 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 राम।
हँसिया घाँस काट्ने आयो जवान हुर्केर
यताबाट पनि गर्दै है आमामा, कसलाई दिउ यो जोवन हो। यतिको चलपल चाहिँ दिन पर्ने हुन्छ है साथीहरू। सिजलिङ नानाले अब यहाँ कुदाउनु लाउनु भएको छ साथीहरू, म बस्दैछु पछाडि। ठिकै छ, गर्छु भन्नेहरूलाई चाहिँ गर्न दिन पर्ने हुन्छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, बरु गियर लाउनु सक्नु भएन भने बरु एकमै बिस्तारै कुदाउनु ल।
सक्छु।
ल आँट हिम्मत चाहिँ उपर हान्नु पर्यो है। ल ल है साथीहरू, ल लागिन्, बिस्तारै क्लोज छोड्ने, बटन क्लोज छोड्ने हो।
ल
Very good very good, wow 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 wow. अनि हो ल है साथीहरू,
गियर बढाएर नि चल्दिएको ल, अझै बढाइदिउँ न, पालै छैन।
ल
लु आज मलाई बेबोले सिकाएर है बाइक कुदाउँदैछ है साथीहरू।
ओहो दियो दियो दियो। म त केही भन्ने मुडमा छुइनँ नाना।
के भयो मुड?
क्लोज तान्नु, क्लोज क्लोज तानेर मात्र हुँदैन, ब्रेक पनि हल्का हान्नु पर्यो है।
ब्रेक। ओके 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 मलाई
अनि अब त्यो डाउन गर्नु, एक डाउन गर्नु खुट्टा। भयो हो, यतिकोमा बढाउनु बढाउनु हो। भेरी गुड भेरी गुड हो।
म यता कन्सन्ट्रेट गर्दैछु क्या। मलाई कसम अझ कति धेरै नलेज दियो यार बहिनीले, साँच्ची भनेको।
क्लोज तान्नु, क्लोज क्लोज क्लोज। यो उकालो जाँदाखेरि होइन, down down, gear down gear down.
ओ
हो यसरी अझै एक डाउन, गियर डाउन हुन्छ, डाउन हुन्छ भएन हो।
भयो भयो। ए अब चाहिँ माथि होइन?
आवाज त्यस्तो आउँछ क्या नत्र। माथि गर्दाखेरि स्पिड बढाउने नबढाउनु अगाडि होम्स छ, होम्समा क्लच पनि तान्ने, फेरि नत्र उफ्रिन्छ हो।
स्याबास।
हो अनि यति भएपछि त सकेन त, मार्केट खायो त रोहिणीले।
अब सँगै राइड गर्नु जानुपर्छ है पछि।
ओके ल त। हाम्रो मिस रोहिणी चाहिँ एकदम लखर लखर चार चौरा चौबिसे धाम मात्र डुल्ने मात्र होइन, यी यस्तो पनि गर्नुहुन्छ बेला बेलामा, देख्न सक्नुहुन्छ।
बेला बेला
चुप्पा गर मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले।
धोका दियौ भने माकसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। भाँडा धुन आएको अरे, भाँडा धुन छोडेर अब फेरि आन्टी त्यहाँ थाल्नु भएछ।
हो, छोडिदिनु न।
साथीहरू,
हाम्रो चाहिँ यस्तै छ होइन, भाँडा पनि हामी चाहिँ छततिर माझ्छौँ, तलतिर माझ्छौँ है।
हामी छततिर आछौँ भाँडा धुनको लागि। नानाले भाँडा धुँदै हुनुहुन्छ अनि हाम्रो नानाले अनि भाँडा धुँदै हुनुहुन्छ भनेर म चाहिँ देखाउँदैछु साथीहरू होइन।
अनि कति राम्रो पानी आउँछ हेर त यहाँ पाइपमा।
म त पाहुना हो नि त, अनि पाहुनाले अब गर्दा पनि हुन्थ्यो, तर भने मलाई चाहिँ नगराउने अरे। ठिकै छ, म पनि मोज गर्छु है। फेरि हेरेर गएर त्यहाँ मोज गरेँ कि नभन्नु होला, तर मोजै गर्नुपर्ने हुन्छ हामीले। साथीहरू भन्नुहुन्छ भने specially Bebo is here, Bebo from here there Surunga and then Okay, we are talking English.
मेरो मम्मी र तिमी इङ्ग्लिस बोल न।
I no talking English.
Please talk to me only English because I also learn more English. I know.
I don't know English. थोड़ा थोड़ा हिंदी आता है ना।
कसम यो हँसाइ राम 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 राम।
इङ्ग्लिस बोल्न थोडा थोडा हिन्दी आता है।
No Hindi, we are only talking English.
English, I don't know English.
English cooking what? Cooking what say?
What cooking? Black.
Cooking black पोथी And पोथी भने फेरि अर्को भनेन है।
Yes. Guys, oh.
पोथी Meat.
Yes.
Today eating meat rice
Yes. And look, guys, here kalo pothi meat chicken, kalo pothi chicken meat. Here her kisi see her leg, yes, leg, her leg here.
खुट्टी leg
But you know, I don't know chicken picken, not only chicken, everything meat I don't like because ang. हाम्रो इङ्ग्लिस सुनेर त मान्छे त पक ढल्छ।
What is that? Because yang yang yang.
English talking अच्छा ए गुड, अच्छा नहीं good.
Yes. Good, yes, good.
I am English talking no.
No, I'm also no.
I am talking English. I am talking in English today.
You talking English?
Yes.
Oh, but I don't know. We are not know.
Nepali
I only talking Nepali.
Yes.
and Hindi thoda thoda.
Hindi
Little, little.
little little.
Yes. Same to you. Same to you. You and me, same, same.
Because we are Nepali, then what
Okay. You cooking, cook meat.
Cooking meat.
We are going inside.
We going.
अभी मैं मसाला पीसता हूँ।
Why English? English, English.
हिन्दीमा बोल्नु अरे।
Okay, I am going.
Okay okay.
Done. Done. Okay, thank you. What? You also talking only English, okay? Okay. Okay, guys, okay. Here is too much fun, okay? साथीहरू अब यहाँनिर चाहिँ होइन दिदी बहिनीको चर्ती कला चाहिँ देख्न सक्नुहुन्छ आधा रातमा होइन।
10:30मा, 10:30 11 बजे।
10:30 बजे ए झन् लगभग 11 बज्नु लाग्छ। अब आन्टी अङ्कलले अनि सानले चाहिँ खाना खाएर भ्याइसक्यो होइन।
कति बजे खानुभएको मम्माले भन्छ 6:30मा।
अघि 6:30मै पाकिसकेको, 6:30 भन्दा अगाडि पाकिसकेको। हामीलाई नि 6:30 बजे खाना खाऊँ भन्दै हुनुहुन्थ्यो। भन्नुहुन्छ नि साथीहरू, हामीले अब अन क्यामेरै त हामीले चटपट चटपट खायौँ, हामीले अफ क्यामेरा झन् कति खायौँ तपाईँलाई थाहै छैन क्या। त्यही भएर पनि भोक नलागेको खण्डमा चाहिँ हामीले एकछिन त अब भात हो साथीहरू, त्यही माथि लोकल कुखुराको मासु पाकेको छ नि, राति भयो भने खानु त छोड्नु भएन नि त। हामी चाहिँ मासु खान्न भन्दै रास रास थालमा हाल्दै
म त तोङमा पनि झै खाने भए ताप्लेजुङको तोङमा।
मासु रुच्दैन भनेको छ। यसरी भाँडामा यहाँ मासु तताएको छ। यो कुन खालको नरुचाइ यो साथीहरू, केही बुझ्न सकेन होइन। जे भए पनि खाना चाहिँ फेरि खान पर्ने हुन्छ साथीहरू, फेरि गाह्रो हुन्छ नि त होइन, बुझ्नु न होइन। त्यही भएर अहिले चाहिँ हामी दिदी बहिनी खाना खान लागि माथि आइसकेको छौँ है। मलाई फेरि म चाहिँ एडिट गरिरहेको थिएँ, अब के गर्नु गाह्रै छ होइन।
म पनि त चुपचाप भएर थिएँ कि, अनि बोलेकै छुइनँ, त्यो मेरो के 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 गर्दै थिएँ नि त। अनि तिमी पनि ऊ पनि एडिट गरेको गरेँ, म पनि गरेको।
नाना पनि आफ्नै काममा बिजी, अनि म पनि अब मैले आजै अब टाइमै मैले एडिट गरेर भ्याएँ भने भोलि म अलिकति भए पनि मैले रेस्ट गर्ने टाइम पाउँछु नि त, यस्तो हुन्छ क्या साथीहरू।
हल्का अम्बो यस्तो मजा आउँछ।
अनि त्यही भएर म चाहिँ अब नानाको आफ्नो काम गरिसक्दाखेरि म पनि यता चाहिँ पुरा घोरेर एडिट गरिरहेको थिएँ। सो अहिले चाहिँ दुईजनाले बल्ल फुर्सद पायौँ, प्लस अलिकति भोक लागेको महसुस भएर चाहिँ हामी दुईजना आइसकेको छौँ मासतिर। यहाँनिर अब चाहिँ हामी खाना तताउने कार्यक्रम हुँदैछ। अब हामी फटाफट खाना खाने हो। सो त्यसपछि के गर्ने, मेरो त डेन्जर लामो भइसक्यो होला भिडियो कि साथीहरू, होइन डेन्जर लामो भइसक्यो होला।
भिडियो एन्ड गरिदिने हो। त्यसो पछाडि अझै गफ पनि होस् न त, अन्त लामो हो त हेर्नु।
जे होस् साथीहरू, यहाँनिर हामी लोकल कुखुराको मासु खाएर देखाउनु आएको क्या, खासमा देखाउनु आएको, तपाईँहरूलाई भन्न आएको कि यहाँ लोकल कुखुराको सुप, ओ my God, तात्दैछ।
तातिँदैछ।
यहीसँग चाहिँ भात खाने हो साथीहरू। अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेरसम्म लाइक त हजुरहरूले गरिदिनु भयो होला होइन, अनि सब्सक्राइब त गर्नुभयो नि।
अल्सो
बिर्सिनु भएको छ भने चाहिँ प्लिज है, मैले सम्झाइदिएँ है साथीहरू।
Thank you मेरो बहिनीले आज बाइक सिकाइदिएकोमा।
त्यस्तो साथीहरू, बाइक कुदाएर मान्छेहरूको भुइँमा खुट्टा होइन हो बा। र साथीहरू म चाहिँ अब भिडियो यतै अन्त गर्छु ल। मलाई निन्द्रा झपझप भइसक्यो, म रास टन्न खाएर म उतानो फर्किनेवाला छु होइन। त्यही हो। अब खाएको त खाएकै, मुला त कति देखाउनु हो साथीहरू, बिहानदेखि खाएको खाइछु खाएको खाइछु, त्यही अलिकति कुखुराको मासु छ खान आँटेको भनेर जस्तो तपाईँहरूलाई जानकारी गराइदिएको। ल भिडियो आजको लागि यति नै साथीहरू, भेट्नुपर्छ भोलिको अर्को धमाकेदार भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.